भोलि हैन हामी वनभोज जाने, कति रमाइलो होला है। हो, तर हामी कता जाने हो अनि कतिजना भेला हुने? पहिला सबै कुरा मिलाउनु पर्छ। हामीले के के लाने भन्ने कुरा सोच्यौ? सुरुमा त गीत गाउँदा राम्रो हुन्छ। यसले हामीलाई वनभोजको तयारी गर्न थप रमाइलो बनाउँछ। हो, हामी सबैजना मिलेर गाउने हो। ल सुरु गरौँ। भोलि हामी वनभोज जाने, कता जाने हो? कतिजना भेला हुने, के के लाने हो? रमाइलो गर्ने हो, रमाइलो गर्ने हो, रमाइलो गर्ने हो, रमाइलो गर्ने हो। हामी भोलि बिहान चाँडै उठ्नुपर्छ र राम्रो कपडा लगाएर तयार हुनुपर्छ, होइन त? अनि गाडीमा हामी सँगै बस्ने हो रमाइलो गर्दै हाँस्दै नाच्दै गीत गाउँदै जाने हो। बिहान चाँडै उठेर नुहाउने हो, राम्रा लुगा लगाएर तयार हुने हो। तिमी र म साथी साथी सँगै बस्ने हो, हाँस्दै नाच्दै गीत गाउँदै सँगै जाने हो। रमाइलो गर्ने हो, रमाइलो गर्ने हो, रमाइलो गर्ने हो, रमाइलो गर्ने हो। त मिठा मिठा खानेकुरा पनि लानुपर्छ। सबैसँग बाँडेर खान कति मजा आउँछ। रमाइलो खेल खेल्न पनि बिर्सिन हुँदैन। वनभोजको रमाइलो त खेलमै हुन्छ। साँझ परेपछि सबै घर फर्किनुपर्छ, हामी कोही पनि हराउनु हुँदैन। मिठा मिठा खानेकुरा लिइजाने हो, सबै हामी मिलिजुली त्यही खाने हो। रमाइला खेलहरू हामी खेल्ने हो, साँझ परेपछि फेरि घर आउने हो। रमाइलो गर्ने हो, रमाइलो गर्ने हो, रमाइलो गर्ने हो, रमाइलो गर्ने हो। भोलि हामी वनभोज जाने, कता जाने हो? कतिजना भेला हुने, के के लाने हो? रमाइलो गर्ने हो, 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 रमाइलो गर्ने हो। गीत पनि गाइसक्यौँ, अब धेरै कुरा मिल्यो। ल सबै कुरा ठिक भयो। अब हामी भोलि बिहान भेटौँ ठिक समयमा वनभोजको लागि तयार भएर। हो, वनभोजको लागि तयार भएर।